सल्लाह अनुसार हामीहरूको कार्यक्रम अहिले आसन ग्रहणको कार्यक्रम रहनेछ। म यसो भन्दै म विषयवस्तु प्रस्तुत गरेँ। आज 2075 साल पुस 22 गते, तदनुसार जनवरी 6, 2019 आइतबारको दिन हाम्रो 16औँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको 134औँ जन्म जयन्ती एवं मैगोम अङसिमाङ लिङ्देन आत्मानन्द सेइङज्यूको 65औँ शुभ जन्मोत्सव 4450 Applewood Drive, South East Kenwoodमा हुँदैछ। र यसमा शब्द आएको छ, जन्म जयन्ती एवं जन्मोत्सव। अच्छा, यसमा हामीले मलाई लागेको अनुसार जन्म जयन्ती अथवा जन्मोत्सव किन गर्ने भन्ने विषयमा मलाई लागेको कुरो म राख्दछु। महान व्यक्तिहरूले गरेका कार्यलाई सम्झना गर्नका लागि, पालना गर्नुका लागि र यसै कार्यलाई आउने सन्ततिहरूलाई देखाउँदै बुझाउँदै लगेर हाम्रो संस्कृतिलाई यथावत तथा जिउँदो राख्नका निम्ति गरेका छौँ। हामी किराँतीहरू सीमित हाम्रो लागि मात्र सेवा गर्दैनौँ। हामीले सेवा गर्दा जहिले पनि विश्व शान्ति, बन्धुत्व, मानव एकता तथा सकल प्राणीहरूको सुख समृद्धि होस् भनेर सेवा गर्छौँ। यो किराँतीहरूको गर्दै गरेको कार्यक्रम हो। जहिले पनि हामी सीमित किराँतीहरूको लागि गर्दैनौँ। यसो भन्दै म आसन ग्रहण गर्नका निम्ति म अघि बढ्न चाहन्छु। यसमा किराँत समुदाय मिसिगनका अध्यक्ष श्री हर्कजुङ माबोज्यूलाई यहाँ आएर आफ्नो आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै आसन ग्रहणको क्रममा साथसाथै हामी निलम नानीलाई यहाँ हाम्रो अध्यक्षज्यूलाई माल्यार्पण गरिदिन पनि म अनुरोध गर्दछु। यसरी नै हामीले जुनै पनि कार्यक्रम गर्दाखेरि हामीले हामीहरूको साम्योको नियम अनुसार हामीहरूको कार्यक्रमको मुख्य तुम्याङ भन्ने गरेका छौँ। आजको हामीहरूको उपाध्यक्षको सल्लाह अनुसार मुख्य अतिथिमा म श्री भीम रियाङज्यूलाई यहाँ आएर आफ्नो आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। धन्यवाद। म किराँत समुदाय मिसिगनका अध्यक्ष श्री हर्कजुङ माबोज्यू र हाम्रो मुख्य अतिथि श्री भीम रियाङज्यू, म यहाँ फुच्चे भाइले अनुरोध गरेकोलाई पनि स्वीकार गरेर आएर आसन गरिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद दिँदै अब हामी सेवा सावाहरूप्रति म अघि बढ्दैछु। साम्दाङगेन वाङमु सावा श्री सम्मान चामलिङ जहाँ हुनुहुन्छ त्यहीँनिर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसरी नै साम्दाङगेन वाङमु सावा हाम्रो आइतरानी बक्खिम लिङ्देनज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसरी नै सेवा सावा सहयोगी हाम्रो अबिर राईज्यू र हाम्रो सेवा शाखा सहयोगी श्री वीर माबोज्यूलाई पनि यथावत स्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसरी नै सम्पूर्ण उपस्थित साथीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ नै आसन ग्रहण गर्न म अनुरोध गर्दछु। हाम्रो तुम्बा आइपुग्नु भएको छ, अब निलम नानीलाई माल्यार्पण गर्दै हुनुहुन्छ। मैले हाम्रो वीर माबोज्यूलाई चाहिँ मैले देखिनँ, कहाँ हुनुहुन्थ्यो हुनुहुन्न, उहाँ हुनुहुन्छ भने आएर आसन गरिदिनु।
सरकार भयो भने साइकल।